सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा सानो कुरा यहाँ जोड्नु गइरहेको छु है। के छ भने हाम्रो नेपालको नेताहरूको भाषण तपाईँहरूले सुन्नुभएको छ नि, सुन्नुभएको छ, मैले पनि सुनेको छु र त्यही भाषणको बारेमा तपाईँहरूलाई केही कुरो राखौँ भनेर म उपस्थित भइरहेको छु। नेपालको नेताहरूले सानो तल ग्रास लेभलदेखि टप लेभलको नेताहरूले के भन्छ, माथिसम्मकोले, हाई लेभलको नेताहरूले, तपाईँहरूलाई यदि यो चुनावमा मलाई भोट दिएर जिताउनु भयो भने तपाईँको घर अगाडि पिच रोड बनाइदिन्छु, तपाईँको घर अगाडि बिजुली बत्ती खम्बा गाडेर बत्तीहरू ल्याइदिन्छौँ, तपाईँलाई खानेपानी ल्याइदिन्छौँ। नेताहरूको एजेन्डा योभन्दा हुँदैन। वर्षेनी सालेनी जति हामीले थाहा पायौँ त्यतिसम्म यस्तै खालको कुरा मात्रै गर्छ यिनीहरूले। अनि हामी मक्ख पर्छौँ, आहा अब हाम्रो घर अगाडि पिच हुने भयो, बाटो आउने भयो र बत्ती पनि आउने भयो भनेर हामी खुसी हुन्छौँ। अनि जनतालाई यसलाई यही हो विकास भन्छ। अन्तदेखि जनताहरू हाम्रो घर अगाडि विकास हुने भयो अरे। विकास यसलाई कहिले पनि भन्दैन, यसलाई जहिले पनि निकास भन्छ। कि विकास भनेको जनताहरूको खाली पेट भोक हुन्छ नि, भोक, त्यो भोकलाई परिपूर्ति हुने र आफूले एकसरो लाउन सक्ने व्यवस्था जबसम्म हुँदैन र खाने व्यवस्था हुँदैन, एक्स्ट्रा खाने व्यवस्था हुँदैन, तबसम्म देशमा कुनै देशमा पनि यसलाई विकास मानिँदैन। त्यसले गर्दाखेरि जनताहरूलाई विकास दिने हो भने बत्ती ल्याएर होइन, बाटो बनाएर होइन, जनतालाई रोजगारी दिनुपर्छ विकास हुने हो भने। तब मात्रै जनताहरूले त्यतिखेर विकासको अनुभूति गर्नेछ कि उसले रोजगारी आफ्नै देशमा बसेर जब रोजगारी पाउँछ र जब महिना महिनामा उसले तलब, सरकारी तलबहरू पाउन थाल्दछ र उसले बाँच्ने र जिउने आधारहरू त्यहाँ भेटाउँछ, त्यतिखेर त्यसलाई भन्छ त्यतिखेर हुनेछ विकास। जबसम्म यो देशमा नेपाली जनताहरू भोक भोकै बेरोजगारी भएर हिँड्छ, तर बाटो ल्याउँदैमा बत्ती ल्याउँदैमा विकास हुँदैन। यो निकास हो, बत्ती पनि निकास हो र बाटो पनि निकास हो। विकास भनेको मैले भनिहालेँ, जनताहरूले खानु लाउनु पाउनुपर्छ र स्वच्छ हराभरा भएर बाँच्न र खुसी साथ हिँड्न सक्नुपर्छ, पाउनुपर्छ, अनि मात्रै त्यसलाई भनिन्छ विकास। के अरे जनताहरूले बच्चाहरू पढाउने फी तिर्ने पैसा छैन, घरमा के अरे खाने भान्सामा चामल छैन, तरकारी नुन तेल छैन, घर अगाडि बाटो ल्याएर के कालो पिच गरेर जनताहरू त्यो भोक भोकै उनीहरूले विकास सम्झेला त त्यो उसलाई त भोकले पेलिरहेछ, पीडा छ उसलाई, भरे के खाउँ भोलि के खाउँ अवस्थामा छ जनताहरू। अनि घर अगाडि चाहिँ कालो पिच भएर अनुहारै टल्किने पिच बनाए पनि के जनतालाई त्यो विकास हो त? त्यो जनताले विकास सम्झेला त पक्कै पनि सम्झिँदैन कि त्यो निकास हो। त्यसले गर्दाखेरि यस्ता खालका के अरे वाहियात कुराहरू गरेर जनताहरूलाई भ्रममा नराखौँ कि सचेत नेतृत्ववर्गहरूले कम्तीमा पनि जनताहरूको पनि भलो र हित चाहौँ र यो देशमा कलकारखाना उद्योग खोलेर प्रत्येक नेपाली समाज र जनताहरूलाई रोजगारी दिउँ र कृषि उत्पादनमा क्रान्ति लिएर कृषिलाई चाहिँ अब जति पनि नेपालमा रहेको भूगोल भूमिहरू छ, खाली भूमिहरूमा उत्पादन गर्नुपर्छ भनेर जनतालाई तपाईँको तालिम दिउँ र अर्थतन्त्र छुट्याउँ र बिउ बिजनको व्यवस्थापन गरेर यो देशमा कृषि उत्पादन बढाउँ, अनि मात्रै नेपाली समाज र जनताहरूले विकास पाउनेछ। त्यतिखेर जनताहरू धनी हुनेछ अनि त्यतिखेर जनताहरू खुसी हुनेछ, त्यसलाई मानिन्छ विकास। र यसरी हामीले अगाडि नबढेसम्म जनताहरू जहिले पनि दुखी नै हुनेछ, गरिब नै हुनेछ। तर भने यसरी ढाँटेर जहिले पनि विकास भनेर एउटा बाटो बनाएर तपाईँको के अरे मैले भनिहालेँ बत्ती ल्याएर मात्रै यो विकास हुँदैन, यो निकास हो। जनताहरूको पेट भोको छ भने उहाँ बत्ती बालेर के त्यो उज्यालोले उसलाई के गर्छ, उसलाई भित्र पोलिरहेको छ र उसले के अरे खानु पाएको छैन, चिल्लो बाटोमा हिँडेर के गर्ने, उसलाई समस्या हुन्छ। त्यसले विकास गर्ने नै हो भने यो देशमा कलकारखाना उद्योग खोल्नुपर्छ सबै मिलेर र यो देशमा कृषिलाई चाहिँ क्रान्ति, कृषि क्रान्ति गरेर यो देशमा उत्पादन बढाउनुपर्छ भन्दै प्रत्येक नेपाली जनता र समाजले पनि बुझ्नुहोला कि तपाईँहरूले पनि अब यो देशमा उद्योगहरू खोल्नै पर्छ भनेर तपाईँहरूले पनि आवाजहरू उठाउनु होला। यो देशलाई मा कृषि क्रान्ति गर्नुपर्छ, सरकारले बजेट विनियोजन गरेर छुट्याइदिएर कृषकहरूलाई के अरे मलजल देखि लगाए बिउ बिजनको व्यवस्थापन गर्नुपर्छ भनेर तपाईँहरूले माग राख्नु होला जनताहरूले। अनि मात्र यो देशमा तपाईँको स्तर उन्नति भएर जनताहरू समृद्धि भएर अगाडि बढ्नेछ, अनि त्यतिखेर विकास मानिनेछ यो देशमा। नत्र भने यो मैले भनिहालेँ, बत्ती पानीहरू र तपाईँको बाटो बनाएर विकास हुँदैन है। र नेताले पनि यस्ता नबोल्नु होला, तपाईँले यसरी जनतालाई बकमपुसे बनाएर झुटको खेती नगर्नु होला। अलिक सचेत तपाईँहरू हुनुहुन्छ भने जनतालाई रोजगारीको व्यवस्थापन मिलाउनेसम्म तपाईँले जिम्मा लिएर अगाडि बढ्नु होला र जनताहरूलाई तपाईँले के अरे रोजगारी दिनु होला भन्ने म तपाईँहरूलाई सुझाव सल्लाह दिँदै म तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।